पनि छैन, मानव अधिकार गएको होइन त्यहाँ।
हो गएको, हो गएको।
हामी पनि जेलै बसेको मान्छे हो नि त।
रबि लामिछानेको विषयमा तपाईँको अब धारणा के छ?
मैले रवि लामिछानेको विषयमा जुन गर्मी ठाउँमा राख्यो एसी दिएन भन्छन्, अब काठमाडौँ चिसो ठाउँमा ल्याएपछि
Subscribe now and press the bell icon.
Social मिडियामा जागेकाले के हुन्छ? के हुन्छ?
जसरी तपाईँले ज्ञानेन्द्र शाहीको पनि त एउटा तपाईँले विषयबाट कुराकानी राख्नु पऱ्यो नि त।
मैले त्यो परिवार फुटाउने काम गर्नु हुँदैन।
हजुर,
त्यो राजा एकजनाले बोक्ने, हिमानी एकजनाले बोक्ने, हृदयेन्द्र एकजनाले बोक्ने, पारा सरकारले बोक्ने, राज दरबार फुटाउने काम गर्नु हुँदैन। राजा चाहिँ रहेछन्, दरबार चाहिँ सिद्धिएछ क्या त्यहाँ, त्यति बुझ्नुहोस् न।
जसरी पछिल्लो समयमा रबि लामिछानेको विषयमा तपाईँको अब धारणा के छ?
मैले रवि लामिछानेको विषयमा मलाई केही भन्नु छैन। उहाँलाई किन राखेको हो, के कारणले राखेको हो होइन, उहाँलाई केमा चित्त बुझेको छैन, उहाँ सरकारलाई केमा चित्त बुझेको छैन, त्यो उहाँहरूको कुरो हो।
अब उपनिर्वाचन रूपन्देही 3मा उपनिर्वाचनको ठ्याक्कै समयमा उनको कारागार स्थानान्तरण हुनु पनि त एउटा रूपन्देहीको उपनिर्वाचनलाई प्रभाव पार्छ भनेर हो कि
मलाई उहाँहरूको कुरो त्यो चाहिँ यस्तो हो क्या, उहाँ रूपन्देहीमा हुन्जेल जुन गर्मी ठाउँमा राख्यो एसी दिएन भन्छन्, अब काठमाडौँ चिसो ठाउँमा ल्याएपछि यो भन्छन्, मान्छेलाई केही गर्दा चित्त बुझ्दैन भाइ, त्यो कुरामा नजाउँ। अनि हिजो अस्ति गर्मी भयो, एकदम एसी पनि छैन, मानव अधिकार गएको होइन त्यहाँ।
हो गएको, हो गएको।
हामी पनि जेलै बसेको मान्छे हो नि त। त्यो कुरा नगर्नु न, त्यो जे कुरा गर्दा पनि हुन्छ। ऊ अहिले मलाई पार्टी किन खोलेको भन्छ, अनि अस्ति उनी के भन्छ, पार्टी खोलेर जानु पर्दैन संविधान मानेर भन्छ। यही देशमा बसेपछि त संविधान मानेर त्यहीँभित्र बसेर पनि त लड्नु पर्यो नि त। सङ्घर्ष भनेको त्यो हो नि त।
अब पोलिटिकल पार्टी खोलिसके पछाडि तपाईँले आफ्नो कित्ता त एउटा छुट्याउनु भयो नि त।
किता त राष्ट्रवादी शक्ति यिनीहरू एकातिर, तस्करहरू एकातिर, दुर्गा प्रसाईको पार्टी, दुर्गा प्रसाई राष्ट्रवादी एकातिर। तर अब यहाँका युवाले, यहाँका उसले, यहाँको चाहिँ सर्वहारा वर्ग भुइँ मान्छेले साथ दिए भने हामीले लडाइँ जित्छौँ, साथ दिएन भने उहाँहरूकै घर जग्गा जीवन। मेरा एजेन्डा हेर्नु न पहिला, तपाईँहरू एजेन्डा हेरेर कुरा गर्नुहोस् क्या, एजेन्डाले के देख्छ। मैले तपाईँलाई के भन्दैछु, तपाईँको घर हातमुख जोड्नको लागि पनि त्यो एजेन्डा छ क्या, तपाईँको परिवार तपाईँसँग बसोस् भन्ने एजेन्डा हो।
हो, भनेपछि 84मा दुर्गा प्रसाईले एउटा देशव्यापी एउटा नयाँ परिवर्तनको एउटा फेरि नयाँ एउटा क्रान्तिको सुरुवात गर्छ होइन त?
सुरुवात भइसक्यो, सुरुवात भइसक्यो।
सुरुवात भइसक्यो।
हाम्रो दल पनि खोल्छौँ हामी, दल पनि खोल्छौँ, आन्दोलन पनि सँगसँगै लान्छौँ, दल पनि खोल्छौँ।
अब राजनीतिक दल खोलेर आधिकारिक रूपमा जानुहुन्छ तपाईँ होइन?
किनभने हामीलाई चाहिँ हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृतिलाई हाम्रो रिन्यू गर्न दिएन, हामीलाई कोठा राख्न दिएन, यो वैधानिक भएन भनेर।
हजुर,
त हामी वैधानिक तरिकाले गर्ने नि, गर्न चाहिँ गर्ने धेरै कुरा छन्।
दलको नाम चाहिँ कहिलेसम्म आउँछ?
नाम त्यही दिन त्यतिखेर जुन दिन उसमा जान्छौँ नयाँ नाम आउँछ, नयाँ तरिका।
84मा नेपाल दुर्गामय हुन्छ त प्रसाईज्यू?
अहिले दुर्गामाया छ कि छैन अहिले भन्नु त?
अहिलेको परिवेशमा जसरी तपाईँको चैत 15 गतेको आन्दोलनभन्दा पहिला जुन एउटा तपाईँको क्रेज थियो त्यसपछि केही घटेको अवस्था छ नि त एउटा आम नागरिकमा एउटा।
होइन, त्यस्तो छ। तपाईँलाई के बुझ्नुहोस् भने चैत 15देखि यता 5 महिना बोल्न पनि पाइएन, केही काम गर्न पनि पाइएन, तपाईँले बुझ्नुभयो।
हजुर हजुर, हो, पाइएन, हो हो।
त्यसले गर्दाखेरि नि केही भएको छैन। अब तपाईँको आजदेखि मुभमेन्ट सुरु भयो नि त, यो आजदेखि मुभमेन्ट चाहिँ सुरु भयो। अब बर्खा पनि सकियो, यति बुझ्नुहोस् न, भदौ पनि लाग्यो, बर्खा पनि सकियो, अब मुभमेन्ट सुरु हुन्छ, अघि बढ्छ, जान्छ। होइन, जनतामा जाने आन्दोलन पनि हुन्छ, पार्टी हामीले पार्टी खोले पनि आन्दोलन पनि हुन्छ। हिजो एउटा कुरो के थियो भने पञ्चायती व्यवस्थामा पनि त दलहरू थिए नि त, काङ्ग्रेस थियो, एमाले थियो। होइन, हाम्रो मुद्दा राजा बोक्ने भन्नाले वैदिक सनातन हिन्दू अधिराज्य भनेपछि तपाईँले बुझ्नु न, हिन्दू अधिराज्य भनेपछि होइन त्यो भन्या हो, कसैले एकछिन भन्या हो, कुरा बुझ्नु भएन। तर अब यही तरिकाको जहिल्यै गएर जेलै बस्नुपर्ने, अनि त्यहाँबाट चाहिँ लडेको लडाइँ जिन्दगी जाने, मान्छे विदेश गएको गइ गर्ने भएपछि त दल खोलेर पनि त आउनु पर्यो। दल नखोल्दा पनि त उपाय रहन्छ नि त। यहाँ त संविधानभित्र नबसिकन पनि त उपाय त रहन्छ। होइन, तपाईँले त्यो कुरा गर्नुभयो। मै हुँ राज संस्था फ्याँक्ने मान्छे, तपाईँ होइन। 6 महिना सैनिक हिरासत बसेको मान्छे पनि मै हुँ। मैले हेरेँ, यही घर हो, यो एउटा ऐतिहासिक घर हो। यो घरमा नि कम्युनिस्टलाई एक गराउँदा मार्च चरेसका थालमा मार्सीको भात खाएर कम्युनिस्ट एक भएका पनि ठाउँ हुन्। सबैले गद्दार गरे। त मैले भने त, मैले राजालाई भेट्दा पनि भनेको हो, सरकार हिजो तपाईँलाई फ्याँक्नलाई हामी सैनिक हिरासत पनि बस्यौँ, तपाईँलाई फ्याँक्यो, हामीले धर्म निभायौँ, तपाईँलाई ल्याउन अब यिनीहरूबाट काम लाग्ने रहन्छ, हामी ल्याउन तयार छौँ भनेर भनेकै हो। राजा, यसको मतलब राजा छोडेको, राजा समाएको भन्ने हुँदैन। कुरा बुझ्नु भएन? राजा एकछिन, राजा भगवान, राजा र देउता आफ्नो ठाउँमा छन् र हृदयमा छन् र खरौ राखेर पनि भगवान रामचन्द्र जङ्गल राख्दा जाँदाखेरि पनि नि भरतले नि खरौ राखेर देश चलाएको थियो नि, इतिहास छ नि त, हो कि होइन? म थाकेको छैन, म थाकेको भए तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर यहाँ यत्रो अनि तस्करको कुरा तपाईँको म गर्थेँ होला त। म थाकेँ भने म आजदेखि थाकेँ साथी हो, म चुप लागेर भनिहाल्थेँ नि। कुरा भन्नु होइन,
यो व्यवस्था नमानिकन जाँदाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ, यो व्यवस्था मानेर जान्छु भन्न लाग्नुभयो। अब तपाईँ
होइन, व्यवस्था विरोधी आन्दोलनै हुन्छ नि, तर व्यवस्थामै बसेर व्यवस्था विरोधी आन्दोलन हुन्छ। घरमै बसेर पनि नि छोराहरूले बाउसँग विद्रोह गरेका छन् नि, आमासँग विद्रोह गरेर पनि लडाएका छन् नि त। होइन, राप्रपा र ममा धेरै फरक छ। होइन होइन, दलको होइन, राप्रपा र ममा अब सुन्नुहोस् कुरो। राप्रपा जनतासम्म गएर के गर्यो राप्रपाले, के गर्यो? त्यसले गर्दाखेरि हामी अघि बढ्नलाई राप्रपा बन्नु पर्दैन। तपाईँले भन्नुभयो नि म राप्रपा होइन, हामी राप्रपा होइन। मैले अघि तपाईँलाई एउटा कुरो के भने नि, तपाईँलाई मैले आज कहाँ पत्रकार सम्मेलन गराएँ, कुन ठाउँमा गराएँ, मैले के के चिज त्यागेँ र मलाई लगाएका अभियोगहरू के के रहेछन्, सच्चा रहेछन् कि झुट्टा रहेछन्, तपाईँहरूले बुझ्नुभयो नि। तपाईँहरू अब ब्याङ्कको ब्याज तिरेन भन्नेमा मान्नुहुन्छ? भोलि के हुन्छ थाहा छैन, भोलि के हुन्छ। बिजुलीको बिलै हेर्नुहोस् न, मेरो देशमा बिजुली मात्रै तिर्ने, मारवाडीहरू नतिर्ने, त्यस्तो कुरा मिल्छ? मेरो लडाइँ त्यहाँ हो नि, मेरो लडाइँ त्यहाँ हो नि। मेरो लडाइँ राजनीतिक भन्दा पनि बढी आर्थिक मुद्दा हो।
जस्तो गभर्नरले नै तपाईँले चाहिँ ऋण नतिरेको भन्दै गर्दाखेरि एक हिसाबको सार्वजनिक गर्नुभयो, अब त्यसको सत्यता के हो,
कुन गभर्नर?
तपाईँको विषयमा बोल्नु हामीले भौचरै प्रस्तुत गरिसक्यौँ।
हामीले यहाँ प्रमाणै पेस गरेको छ एउटा कुरा।
त्यो भएकोले मानहानिको मुद्दामा जाने पनि त विकल्प पनि त होला।
होइन होइन, मानहानिको मुद्दा होइन, उहाँ आफै मुद्दामा पर्नु भएको छ नि डुप्लिकेट सर्टिफिकेटमा। हामीलाई के कुरा गर्नु, उहाँको मुनिको सर्टिफिकेटै छैन, उहाँले त अदालत किन्न खोज्नु हुँदैछ, उहाँको के कुरा गर्ने? अहिलेको गभर्नरले अदालत किन्न खोज्नु हुँदैछ, सेटिङ गर्दै भनेर मान्छे लगाइराख्नु भएको छ। उहाँलाई त मुद्दा परिरहेछ। उहाँले पिएचडी गरेको अरे, पिएचडीदेखि मुनि चाहिँ छैन अरे, माथि टुप्पामा मात्रै रहेछ, तल चाहिँ रहन्छ, त्यस्तो पढाएर छ।
छुट्यौँ दाजु, धेरै धेरै उता
होइन होइन, म हिजो पनि राजावादी होइन नि त, म हिजो राजावादी होइन नि। यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले, बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हुँ। म राष्ट्रको र नागरिकको माया गर्ने मान्छे हुँ। राजा पनि राजावादी होइनन् नि, राष्ट्रवादी हुन्।
तर एकदम राम्रो माहौल बनिसकेको थियो 15 गतेसम्म, तर 15 गते दुर्गा प्रसाईले जुन किसिमको अराजक शैलीको आन्दोलन गरे त्यसपछि चाहिँ यो राजावादी आन्दोलन तुइयो भनेर अहिलेका जुन आन्दोलनमा अगाडि बढाउने राप्रपाहरूले चाहिँ यो कुरा क्लेम गरिरहेको छ।
त्यो त यस्तो यस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि नि, एकछिन राखौँ ल। तपाईँलाई के भन्छु भने अब तपाईँले राम्रो क्वेसन सोध्नुभयो। संयुक्त जनआन्दोलन भनियो 79 साल फागुन 1 गतेभन्दा उता त राजालाई कतिखेर युज गर्थे भन्दाखेरि यिनै राजावादीहरूले जतिखेर चुनाव आयो, चुनाव कहाँ नि धामीले ढ्याङ्ग्रो निकाले जस्तो ढ्याङ्ग्रो निकाल्ने, ड्याङड्याङ पार्ने एउटा घरमा गएर अनि काम सकिएपछि ल्याएर थन्काउँथ्यो नि। त्यसरी नै राजालाई प्रयोग गरे, धर्मलाई प्रयोग गरेको हो नि त चुनावभरि हो। मान्छेले बिर्सिएको थिए होइन। मैले 79 साल फागुन 1 गतेदेखि यहाँसम्म चैत 15सम्म आउँदाखेरि नि राजै राजाको सर्वहारा वर्गका घरमा पनि राजा, एउटा महलमा पनि राजा, राजाको चर्चा बनाइदिएको थिएँ नि, हो कि होइन? राजावादीहरूले गरेको होइन नि। त्यहाँ त राजाको ट्याटु बोकेका मान्छेहरूले पुलिसका अगाडि गएर, यो एकछिन यहाँ राख्नु न, पुलिसका अगाडि गएर 15, तपाईँहरूले एउटा कुरो के छ भने पुलिस 300 मिटर पर बसेको छ, पहिले गएर लडाइँ गरिदिएछ। किन गर्नु लडाइँ? सबै आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन। कुरा बुझ्नुभयो कि? यो ओपन भनिदिएको छ। र अर्को कुरा म भन्दैछु, त्यो आन्दोलन भनेको संयुक्त आन्दोलन थियो नि, बोर्डमा थियो नि होइन, संयुक्त राज संस्था पुनर्स्थापना गर्ने संयुक्त आन्दोलन भन्ने थियो होइन। तर पछाडि धवल शमशेर र रविन्द्र मिश्रहरू सबैभन्दा पहिला म 12 बजेर 31 मिनटमा पुगेको, उनीहरू 11 बजी नै गएर 1 घन्टा अगाडि नै गएर मञ्चमा आसन ग्रहण गर्ने, अनि खुसबु ओलीहरू सबैजना भाषण गर्ने। म पुगेकै छैन। म पुग्दाखेरि म त कहाँ स्टेजमा 1-2 मिनट स्टेजमा पुगेँ, भरे लडाइँ कुरुक्षेत्र भइसकेपछि। अनि आन्दोलन सबै भएका उहाँहरू, अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाहुना गएको अरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ, मान्छे मर्दैन तपाईँ। अनि त्यसले गर्दाखेरि नि मैले र तपाईँलाई म भनिदिउँ, थुनिँदाखेरि मैले धवल शमशेरको पनि, रविन्द्र मिश्रको पनि, राजेन्द्र लिङ सबैको लुर हेरेको छु।
म मिलाई मिलाई आन्दोलन गर्ने मान्छे होइन। आन्दोलन हुन्छ, हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्छौँ। आन्दोलनको स्वरूप हेर्नुहोस् कस्तो हुन्छ। आन्दोलन हुन्छ।
रूपन्देहीको उपनिर्वाचनमा चाहिँ के छ त अब पार्टी नै खोल्ने भनेपछि
होइन, मलाई त्यस्तो पार्टीमा जानु छैन। एउटा जितेर के गर्नु? एउटा जितेर एकछिन, एउटा जितेर के गर्नु? यहाँ 22 जना जितेको त केही भएको छैन। एउटा जितेर के गर्ने?
मिसन 84 हो अब दुर्गा
84 हुन्छ कि 89 हुन्छ है, तर जित्दाखेरि 70-80% सिट ल्याएर चाहिँ नि अनि मात्रै दिए भने, जनताले दिए भने म जतिको पवित्र मान्छे यो देशले पाउँछ, दिएन भने त्यस्तै हो।
भनेको यो राजावादी राजेन्द्र लिङ्गदेनसँगै तपाईँको अब भिडन्त हुने पक्का छ।
होइन, मलाई उनीहरूसँग भिड्नै छैन नि, भिड्नु के भिड्नु?
झापामा गएर चुनाव लड्नु भयो भने कहीँ कतै भिड्न पनि सक्नुहुन्छ, त्यस्तो हुनसक्छ।
को त्यो भोलि पर्सिको कुरा को लड्छ को लड्दैन छोडिदिनु न मेरा भाइ। मेरो राजावादी हुँदैन, राष्ट्रवादी दल हुन्छ। नेपाल र नेपालीहरूको दल हुन्छ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको दल हुन्छ।
जस्तो हिजो जुन किसिमको रापताप थियो दुर्गा प्रसाईमा, हिरासत बस्नु अघि अथवा आन्दोलन गर्दा जुन किसिमको रापताप दुर्गा प्रसाईमा थियो, तर त्यो एकाएक यसरी गलेर आइपुग्यो कि
कहाँ गलो भाइ? एकछिन एकछिन, कहाँ गलेर आएँ? गलेर कहाँ आएँ? गलेर कहाँ आएँ? मैले समयमा सबै कुरा देखाइदिएको छु। म भागेको छु गलेर, म रोएको छु मलाई जेलबाट निकालिदेऊ भनेर, जेलमा सुख सुविधा अयस आराम छैन भनेर म रोएको छु। मैले केही खोजेको छु? म जस्तो छु त्यहाँ एडजस्ट गरेर म खुसी भएर आएको छु, सम्मान गर्दै फेरि जान पनि तयार छु। मैले अघि भनेको छु, उहाँले सुन्नु भएन। घर परिवार सबै छोडेर म केमा छु भन्दाखेरि अबको यात्रा राजनीतिक यात्रा हो, राजनीतिक नगरी हुँदो रहेछ होइन, तर नयाँ तरिकाले नयाँ ढङ्गले गरौँ। ल,
ल धन्यवाद, धन्यवाद, छोड्यो।
राष्ट्रवादी दल खोलेपछि लोकतन्त्र मान्ने, त्यही लोकतन्त्र ल्याएकै त हो नि हामीले राष्ट्रका लागि। यिनीहरूले लोकतन्त्रको धच्ची उडाएकोले गर्दा योभन्दा उन्नत टाइपको गर्ने भनेर नआएको हो, अलिकति धेरै फरक हुन्छ। ल हस्, नमस्ते।
एमाले नि सर एउटा कुरा भनिदिनु पर्यो, एमाले।